नमस्ते सबैजनालाई, म Praveen Tamang, West Bengal State Arm Wrestling एसोसिएसनको तर्फबाट आज यो सूचना गर्न गइरहेको छु कि आउँदो 30 तारिक मार्च यहीँ विवान फिटनेस स्टुडियोमा हामीले तपाईँको नेसनलको लागि नेसनल सेलेक्सनको लागि आर्म रेस्लिङ यहाँ गराउन गइरहेको छु। र हाम्रो यहाँनिर जेनरल सेक्रेटरी हुनुहुन्छ आदित्य दाल, उहाँले फर्दर डिटेल्स तपाईँहरूलाई उहाँले दिनुहुन्छ।
नमस्ते सबैजनालाई है। अनि यसरी 30 तारिक यहाँ भिवान फिटनेस स्टुडियो सुकुनामा हाम्रो जुन चाहिँ 47th national arm wrestling championship हुन गइरहेको छ, जुन चाहिँ लुधियाना पन्जाबमा छ। र त्यसको लागि हामीले वेस्ट बेङ्गलको टिम तयारी गर्नको लागि यहाँनिर सेलेक्सन गरिरहेका छौँ। र त्यसरी नै अब जति पनि हाम्रा नयाँ प्लेयर्सहरू हुनुहुन्छ है वेस्ट बेङ्गलभरि या त अरू स्टेटमै हुनुहुन्छ भने पनि इफ तपाईँहरूले उहाँबाट चान्स पाउनु भएको छैन या केही त्यस्तो तपाईँहरूले प्रब्लमले गर्दाखेरि त्यहाँनिर सेलेक्सनतिर जानु पाएन, खेल्नु पाएन भने यहाँबाट गर्नु सक्नुहुन्छ। तपाईँले वेस्ट बेङ्गलको टिमबाट चान्स पाउनेछ। र त्यसरी नै नेसनलमा रिप्रेजेन्ट गर्नु आफ्नो स्टेटलाई भनेको एउटा ठुलो कुरो हो होइन। र त्यसरी नै नयाँ नयाँ प्लेयर्सहरू जति पनि छ आर्म रेस्लिङ खेल्ने है, हाम्रो पुरानो प्लेयर्सहरू त हाम्रोमा अलरेडी कतिजना छँदैछ र अझै नयाँ प्लेयर्सहरूले पनि हामीले चान्स पाओस् भनेर चाहिँ यसरी यहाँनिर सेलेक्सन म्याच राखेको छौँ 30 तारिकको दिन। र त्यहाँनिर तपाईँहरूले अब आएर यहाँनिर आएर तपाईँहरूले आफ्नो देखाउन सक्नुहुनेछ आफ्नो स्किल्स है। आर्म रेस्लिङ भनेको त आफ्नो पावर भन्दा पनि धेरै आफ्नो स्किल्स म्याटर गर्छ र आफ्नो स्किल्स र 50% पावर पनि म्याटर गर्छ। र आएर तपाईँहरूले देखाउनुहोस् तपाईँहरू कतिको क्यापेबल छ, किनकि नेसनल भनेको धेरैवटा स्टेट आउँछ त्यहाँनिर है, नभनेको पनि 15-20वटा स्टेट आउँछ र एभ्री स्टेटबाट नभनेको पनि 50जना 100जना प्लेयर्सहरू हुन्छ। र तिनीहरूसँग त्यहाँनिर खेल्नुको लागि हामीले यहाँनिर प्र्याक्टिस गराउँछौँ, तयारी गराउँछौँ, अझै अझै राम्रो अझै बेटर बनाएर लान्छौँ तपाईँहरूलाई है। र
यसमा फिसहरू के कस्तो रहेको छ यहाँनिर भाग लिनुको लागि?
यहाँनिर तपाईँको सेलेक्सन म्याचको लागि चाहिँ कुनै पनि फिस दिनु पर्दैन, एकदम फ्री अफ कस्ट हो। र त्यस्तो विनिङ प्राइजहरू भन्ने पनि फेरि त्यस्तो केही छैन, तपाईँहरूलाई जस्ट सेलेक्सन हुन्छ। र जो पनि सेलेक्टेड प्लेयर्सहरू छ उहाँहरूलाई एउटा हाम्रो एसोसिएसनको तर्फबाट एउटा अफिसियल लेटर हामी सेन्ड गर्छौँ, सेलेक्सन लेटर सेन्ड गर्छौँ घरमा। र त्यसरी नै त्यो लेटरमा हामीले इच एन्ड एभ्री डिटेल्स लेखेको हुन्छौँ कि नेसनलको लागि जस्तै सिङ्गल ह्यान्ड खेल्नेलाई 1200 रुपिस छ भने both hand, left and right both hand खेल्नेलाई 2000 rupees छ। र त्यसरी नै त्यो यो मैले एउटा जस्ट अन्दाजी एमाउन्ट भनेको र नेसनलको कति छ फिस के छ हामी सबै त्यहाँनिर लेखेको नै हुन्छौँ। र त्यहाँनिर जित्नेलाई क्यास प्राइजहरू, मनी प्राइजहरू र नेसनल खेल्नु भनेको नै बहुत ठुलो कुरो, त्यो क्यास प्राइज मनी प्राइज त त्यो पछिको कुरो हो।
इच्छुक हाम्रो प्लेयर्सहरूले चाहिँ के के डकुमेन्ट्सहरू लिएर आउनु पर्नेछ र कहिलेदेखि हजुरहरूले प्र्याक्टिस ट्रेनिङ सुरु गर्नुहुनेछ?
प्लेयर्सहरूलाई आफ्नो एउटा फोटो आइडेन्टिटी कार्ड, जस्तै आधार कार्ड, कसैमा भोट कार्ड छ भने भोट कार्ड है, एउटा जेरोक्स कपी लिएर आउनुपर्ने हुन्छ। र फेरि यस्तो यहाँनिर तपाईँले अरूको लिएर आएर हो त्यहाँनिर लान्छु भन्यो भने त्यहाँ त्यस्तो चल्दैन, किनकि जब तपाईँ सेलेक्सन भएर नेसनलमा जानुहुन्छ त्यहाँनिर इच एन्ड एभ्रिथिङ तपाईँको भेरिफाई हुन्छ, ओरिजिनल डकुमेन्ट्स देखाउनु पर्ने हुन्छ। त्यही भएर आफ्नो ओरिजिनल डकुमेन्ट्स तपाईँले यहाँनिर लिएर आउनु भएको छ भने तपाईँहरूलाई राम्रो हुन्छ।
र उमेर एज लिमिट कतिदेखि कतिसम्म होला?
एज लिमिट तपाईँको क्याटेगोरी वाइज हुन्छ, जुनियर हुन्छ, युथ हुन्छ, सिनियर हुन्छ, अनि ग्रान्ड मास्टर, मास्टर, त्यसरी नै दिव्याङ्गहरूको हुन्छ। र यस्तो क्याटेगोरीहरू धेरै छ है, जस्तै बिलो 18को हुन्छ, 18 to 23 years युथमा भयो, 23 टु एबभ तपाईँको सिनियरमा आउँछ है, जो चाहिँ ओपन क्याटेगोरी हो। त्यहाँदेखिको माथि फेरि तपाईँको एउटा एज लिमिट छ, त्यसलाई मास्टर, ग्रान्ड मास्टर त्यसरी आउँदै जान्छ।
र यहाँनिर जोडिनुको लागि यहाँको एक्जेक्ट लोकेसन पनि बताइदिनुहोस्।
यहाँ तपाईँहरू आउनको लागि तपाईँहरूले सुकुना टिस्पी मोडको जुन चाहिँ अगाडि एउटा ब्रिज देख्नुहुन्छ है, त्यहाँबाट तपाईँहरूले राइट टर्न लिएर सिधै आउनुभयो भने तपाईँले यहाँनिर भिवान फिटनेस स्टुडियो तपाईँले कसैलाई पनि सोध्नुभयो भने यहाँनिर तपाईँलाई बाटो देखाइदिइहाल्नुहुन्छ। र छेउमा एउटा स्कुल पनि छ, बिकन पब्लिक स्कुल है, त्यही सोध्नुभयो भने पनि तपाईँलाई यहाँनिर कसैले पनि लोकेसन देखाइदिइहाल्छ।
हजुरहरूको नाम पनि बताइदिनुहोस्।
तिम्रो को उहाँहरूको नाम? उहाँको नाम?
मेरो सुदर्शन राई।
नमस्ते, मेरो नाम सुप्रिना उज्मे।